पलहरू कहिले कविता कहिले गीतमा, फरक भाषा एउटै प्रीतमा।
नमस्ते, म भक्तपुर एक सम्पदा अनेक कार्यक्रम लिएर उपस्थित भइरहेको छु, स्वीकार्नुहोस्।
यो मन्दिर चाहिँ राधाकृष्ण मन्दिर हो, जुन भक्तपुर दरबार स्क्वायरभित्र रहेको छ र यो चाहिँ यक्ष मल्लको पालामा चाहिँ यक्ष मल्लले बनाइएको भन्ने चाहिँ देखिन्छ अध्ययन अनुसार। र यो नेपाल सम्बत 593 वर्ष पुरानो ऐतिहासिक कला साहित्य चाहिँ रहेको, कला रहेको चाहिँ देखिन्छ भनेदेखि यो हिन्दू धार्मिक स्थल हो। र यो सुरुमा यो मन्दिर चाहिँ स्मारिका को रूपमा बनाइएको थियो र पछि राजा रञ्जित मल्लले यसलाई पुनर्निर्माण गरेका थिए। मन्दिरमा भगवान कृष्ण र रुक्मिणीको पूजा हुने गर्दछ। यो मन्दिर दरबार स्क्वायर क्षेत्रको सांस्कृतिक सम्पदाको एक भाग हो, जहाँ मल्लकालीन कला, साहित्य र इतिहासकै साथै धार्मिक महत्त्व झल्किन्छ। अहिले काठमाडौँको भक्तपुर स्थितको जुन प्रसिद्ध क्षेत्र दरबार स्क्वायरको क्षेत्रमा छौँ, दरबार स्क्वायर परिसरमा छौँ, जहाँबाट हामी 55 झ्याले दरबार, त्यस्तै गरेर यहाँको राष्ट्रिय कला सङ्ग्रहालय अनि पशुपतिको मन्दिर र यहाँ सँगै कृष्ण मन्दिरहरू सबै यहाँ चाहिँ रहेका छन्। यो जुन डबली चाहिँ ऐतिहासिक कला कृतिहरूले चाहिँ भरिपूर्ण नगर हो। र तपाईँहरूले यदि भक्तपुर घुमिरहँदाखेरि यो परिसरभित्र चाहिँ तपाईँहरू आउनु भएन भनेदेखि तपाईँ चाहिँ भक्तपुर चाहिँ घुम्नु भएन भन्ने बुझ्नुहुन अनुरोध पनि मैले गरेको छु। भक्तपुरको ऐतिहासिकता निरीक्षण गर्न आउनुभएका हाम्रा पर्यटकहरूलाई हामीले हार्टली चाहिँ धन्यवाद भन्नै पर्दछ, जो यहाँ आएर भक्तपुरको रमणीय चाहिँ ऐतिहासिकता निरीक्षण गर्न अनि हाम्रा आन्तरिक पर्यटकहरू पनि जो यो तमाम आजको बिदा शनिबारको उत्सव मनाउँदा शनिबारको रमाइलो गर्दै आफ्ना बच्चाहरूलाई पनि यहाँ घुमाउन जुन ऐतिहासिक प्रदर्शनी छ यसको लागि देखाउन आइरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्नै पर्दछ। मैले तपाईँलाई भनिसकेको छु, निवेदन गरिसकेको छु, यो चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय हो भक्तपुरको। यो यसमा चाहिँ थाङ्काहरू, त्यस्तै गरेर पहिलाका कलाहरू सबै यहाँ चाहिँ तपाईँले निरीक्षण गर्न सक्नुहुन्छ। र जुन चाहिँ मैले तपाईँलाई अहिले चाहिँ देखाउने कोसिस गरिनँ, किनकि मैले तपाईँलाई अगाडि मेरो यो अगाडिको भिडियोमा यो राष्ट्रिय कला सङ्ग्रहालयको चाहिँ भिडियो राखिसकेको छु र त्यसमा गएर हेर्न अवश्य सक्नुहुनेछ। चाहिँ तपाईँको पशुपति नाथ मन्दिर हो, जुन चाहिँ भक्तपुरको एउटा प्रसिद्ध त त्यति धेरै छैन, जुन पशुपति नाथको प्रसिद्धि छ यसमा चाहिँ छैन। यो यहाँ धेरै मन्दिरहरू छन् जुनको हामीले व्याख्या गरेर सानो कुराले व्याख्या गरेर चाहिँ सम्भव छैन र मैले तपाईँसँग धेरैचोटिको भिडियोहरूमा राखिसकेको छु र राख्ने कोसिस रहिरहन्छ भनेदेखि यो चाहिँ जयस्थिति मल्लको हात जोडिरहेको मन्दिर रहेको छ भनेदेखि हामीले सँगै तपाईँलाई यहाँको तलेजी भवानीको मन्दिरभित्र रहेको छ, जहाँ चाहिँ यो क्यामेराहरू निषेध हुने भएकोले मैले तपाईँहरूलाई यहाँको दृश्यहरू चाहिँ देखाउन सम्भव छैन। उहाँहरू चाहिँ ज्येष्ठ नागरिकको टिम खोकनाबाट चाहिँ यहाँ यो अध्ययन अवलोकन गराउनको लागि चाहिँ आउनुभएको छ र उहाँहरूले जुन ज्येष्ठ नागरिकहरूको सम्मान स्वरूप चाहिँ यहाँ घुमाउन ल्याउनु भएको रहेछ।
शुभेच्छा बचत छ नि।
हजुर।
शुभेच्छा बचतबाट आएको।
ए, शुभेच्छा बचतबाट चाहिँ।
शुभेच्छा, यो छ नि।
हजुर, हजुर। हजुर, यो चाहिँ शुभेच्छा बचत समूह, ऋण तथा बचत समूहबाट चाहिँ उहाँहरूलाई सम्मान स्वरूप चाहिँ ल्याउनु भएको रहेछ। उहाँहरू चाहिँ त्यो शुभेच्छा सहकारी बचतको चाहिँ राम्रो चाहिँ निक्षेपकर्ता भएको हो या उहाँहरू बचतकर्ता भएको कारणले चाहिँ उहाँहरूलाई सम्मान स्वरूप चाहिँ यो चाहिँ कार्यक्रम गरिएको रहेछ। यो तपाईँहरूलाई मुख्यतया 55 झ्याले दरबार हो, जुन चाहिँ जयस्थिति मल्लभन्दा अगाडिदेखि नै यो चाहिँ रहेको भन्ने कुरा चाहिँ हामीले किंवदन्तीमा रहन अध्ययन गर्न सकिन्छ र यसको मौलिकता आफैमा अध्ययन छ। यो भक्तपुर काठमाडौँ ललितपुरभन्दा प्राचीन र ऐतिहासिक नगरी पनि हो र यो नेपालको सबैभन्दा पुरानो नगर पनि हो भन्ने मैले निवेदन गर्न चाहेँ। भक्तपुरको सबैभन्दा ठुलो घण्ट रहेको छ र यो सँगै तपाईँको त्यसको पछाडि चाहिँ हामी राधाकृष्णको मन्दिर देख्न सक्छौँ, अर्को फेरि कृष्ण मन्दिर, अनि यसको ठ्याक्कै हामी चाहिँ यो चाहिँ 55 झ्याले दरबार रहेको पनि छ। च्यासेल मण्डप, यो चाहिँ 8 कुना भएको यस मन्दिरमय मण्डप स्थानीय नेवा लोकजीवनमा च्यासेल देग मण्डप नामले चर्चित रहिआएको छ। भक्तपुरका तत्कालीन राजा जयप्रकाश मल्ल इस्वी सम्वत 1644 देखि 1673 का समकालीन ललितपुरका राजा श्रीनिवास मल्ल इस्वी सम्वत 1681 देखि 1784 ले यो मण्डप बनाइदिएका हुन् भने लोककथन चलिआएको छ। धार्मिक प्रयोजनका लागि भन्दा पनि बढ्ता राजदरबारको सांस्कृतिक मार्ग हुँदै निस्कने जात्रा, झाँकी इत्यादि अवलोकन गर्न महत्त्वपूर्ण विषयहरूमा वार्ता, छलफल र भेटघाट इत्यादि प्रयोजनका निमित्त सो मण्डप बनाउन लगाइएको छ भन्ने चाहिँ के रहेको चाहिँ हामीले पाउन सक्दछौँ। यो मैले तपाईँहरूलाई धेरैचोटि चाहिँ निवेदन गरेको थिएँ, यो कृष्ण मन्दिर भनेको थिएँ, तर रहेनछ। यो चाहिँ कृष्ण मन्दिरको जुन शिखरैनी शैलीबाट चाहिँ बनाइएको छ, तर यो चाहिँ वत्सला मन्दिर रहेछ भनेदेखि यो चाहिँ सिद्धिलक्ष्मी मन्दिरको मन्दिर रहेको छ, जुन चाहिँ गुम्बज स्टाइलमा चाहिँ बनाएको हामीले पाउन सक्छौँ भनेदेखि यो सँगैको जुन मन्दिर छ, यसको मन्दिरको चाहिँ हामीलाई नाम थाहा नभएको पनि तपाईँहरूलाई जानकारी गर्न चाहन्छु र अर्को पटक सकुन्जेलसम्म तपाईँहरूसँग त्यो बारेमा पनि अध्ययन गरेर तपाईँहरूलाई भन्ने कोसिस रहनेछ नै। यो फेरि दरबार स्क्वायरको परिसरमा रहेको सिलु महादेव अथवा गोसाईकुण्डको चाहिँ महादेवको चाहिँ जुन स्थापनाको रूपमा चाहिँ त्यसको सँगैको त्यसलाई मलाई अलिक भन्न आएन, तर त्यो गोसाईकुण्डको जुन महादेवको छ त्यसको प्रतिस्थापन चाहिँ गरिएको यो मन्दिर जुन ऐतिहासिक मन्दिर रहेको छ, तर यो 2072 को भूकम्पले चाहिँ भग्नावशेष भएको थियो र पूर्ण जीर्णोद्धार गरिएको मन्दिर पनि हो र यसको अझै श्वेत वर्ण चाहिँ बाँकी रहेको होला जस्तो मलाई लाग्छ भन्न चाहे। यहाँ धेरै मन्दिरहरू अनि त्यस्तै गरेर जुन यो चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु, यो चाहिँ त्यस बेलाको प्राचीन कालमा चाहिँ आफ्ना अतिथिहरूका लागि सम्मानको लागि, सम्मानकारकको लागि चाहिँ बनाइएको यो अर्को चाहिँ भवन रहेको पनि तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, जुन चाहिँ यो एकदमै भक्तपुरको एउटा ऐतिहासिक स्थान पनि रहेको छ र जुन चाहिँ यो फेरि भन्नै पर्छ यो 55 झ्याले दरबार परिसरभित्रै रहेको पनि छ।
भक्तपुर एक सम्पदा अनेकको यो स्थलगत रिपोर्टिङको दोस्रो भाग यहीँ सकिन्छ भने तेस्रो भाग लिएर चाँडै नै भक्तपुरका अन्य सम्पदा धरोहरहरू लिएर आउने नै छु। तबसम्मका लागि धन्यवाद।